शैक्षिक बहसको साथमा।
सभ्यता पाठशाला, Nagarjun, Kathmandu।
Lead the world LRI way. LRI School, Kalanki, Kathmandu.
Kobida School, Nagarjun, Kathmandu.
नमस्कार, शैक्षिक बहसमा यहाँलाई स्वागत छ। म नवराज चौलागाई। शैक्षिक बहसमा हामी शिक्षासँग जोडिएका तमाम विषयको बारेमा संवाद गर्छौँ, बहस गर्छौँ अनि छलफल गर्छौँ। प्रतिनिधि सभामा पेश गर्न भनी अन्तिम चरणमा पुगेको शिक्षा विधेयक तमाम समस्याको बावजुद पनि यति बेला के गर्ने कसो गर्ने भन्ने सन्दर्भमा पेचिलो विषय बन्दै आइरहेको छ र यस विषयमा निजी शैक्षिक संस्थाका सङ्गठनहरूले सडकमा केही दिनदेखि आन्दोलन गरिरहेका छन् र आज शैक्षिक संस्थाहरूले विशेष गरी सडकमा आफ्ना सवारी साधनहरू प्रदर्शन पनि गरिसकेका छन् र सरकारले आफ्नो माग सुनवाई नगरे आगामी दिनमा योभन्दा झनै गजब खालको, खतरा खालको या सरकारलाई दबाब दिने खालको अझ अर्को खालको सोच लिएर आउने र त्यसले एउटा फरक किसिमले प्रदर्शनमा जाने नीति बनाइसकेका छन् र यसले आगामी दिनमा शिक्षामा कस्तो खालको स्वरूप देखाउँछ वा परिवर्तन देखाउँछ या मागसँग यसले कस्तो सहकार्य सम्बन्ध देखाउँछ, यिनी विषयको केन्द्रीयतामा रहेर आज हामी संवाद गर्छौँ। संवादका लागि यति बेला हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ नेसनल प्याप्सनका महासचिव प्रकाश खड्का। उहाँसँग हामी यिनै विषयको मियोमा रहेर संवाद गर्छौँ आजको कार्यक्रममा। यहाँलाई स्वागत छ कार्यक्रम शैक्षिक बहसमा।
हस्, धन्यवाद सर।
अब प्रतिनिधि सभामा पेश गर्न भने जुन अन्तिम चरणमा पुगेको विद्यालय शिक्षा विधेयक छ त्यसले विभिन्न विषयहरूलाई, धेरै विषय पनि छैन, यहाँहरूले एउटै विषयमा भन्नुपर्दा यो विषय चाहिँ हाम्रो सबैभन्दा जटिल विषय हो, यो विषयमा चाहिँ हाम्रो स्वीकृति छैन भनेर रोज्नु पर्यो भने कुन विषय हुनसक्छ?
अब हामीले दुईटा मुद्दा उठाइराखेका छौँ। यो रोज्ने भन्दा पनि कस्तो हो भने हामी निरन्तर जान सक्ने कि नसक्ने भन्ने चाहिँ मुख्य मुद्दा हो, होइन? यो चाहिँ दुईटा कुराले गर्दा हामी अगाडि जान नसक्ने अवस्था हो। एउटा चाहिँ कम्पनीको के हो भन्नुहुन्छ भने कम्पनीको इसेन्स भनेकै नाफा कमाउनका लागि हो, होइन? यो चाहिँ हाम्रो माननीयजीहरूले पनि के बिर्सिनु भयो भने तपाईँ भोलि हामी संवैधानिक आफ्नो हक चाहिँ सम्मानित न्यायपालिका मार्फत खोज्न गयौँ भने पनि कम्पनी चाहिँ गैर नाफामूलक हुन सक्छ भनेर सम्मानित अदालतले पनि व्याख्या गर्न सक्दैन। त्यसैले यहाँ काहीँ न काहीँ त्रुटि भयो, होइन? किन राजनीति गर्ने क्रममा तपाईँको पपुलरिजमको नाममा कसै न कसैले यस्तो पपुलर कुराहरू गर्छ, तर सरकार त्यसमा लाग्दैन, नलाग्नु पर्ने थियो। त्यसैले यो कम्पनीमा तपाईँको विद्यालय अथवा कुनै पनि कम्पनी तपाईँले खडा गर्न दिएपछि त्यसलाई चाहिँ तिमी नाफा नकमाऊ, होइन, तिमी चाहिँ क्रमशः चाहिँ गैर नाफामूलक हुन्छौ भन्ने कुरा मेलै खाँदैन। त्यसैले त्यो मेल नखाने कुरामा राज्यले किन ढिपी कसिरहेछ, राज्यले त त्यति साह्रो गरेको जस्तो लाग्दैन हामीलाई, हामी अझै आशावादी छौँ। तर यो जुन संसदीय समितिमा रहनुभएका माननीयजीहरूले यो हठात मूर्खता गरिराख्नु भएको छ, पपुलरिजमका लागि चाहिँ जुन व्यवहार देखाइराख्नु भएको छ, त्यो चाहिँ हामीले जनजनमा बुझाउनुपर्छ। राजनीतिक कर्मी जो चाहिँ 6 दशक 7 दशकदेखि नेपाली राजनीतिमा हुनुहुन्छ, नेपालको भूगोल नेपालको इतिहास बुझ्नु भएको छ, दुःख सुख गरेर हाम्रो एउटा नेतृत्वमा पुग्नु भएको छ। हामीले चाहिँ त्यो नेतृत्वलाई पुग्ने क्रममा चाहिँ गलत इन्फर्मेसन नजाओस् भन्ने हिसाबले हामीले एउटा चाहिँ गैर नाफामूलक भन्ने कुरा चाहिँ हट्नु पर्यो, त्यो शब्दजाल भन्ने एउटा हाम्रो। दोस्रो चाहिँ तपाईँको पूर्ण छात्रवृत्तिका नाममा जुन यो शब्द आतङ्क भइराखेको छ, त्यसले चाहिँ निजी विद्यालयहरू विशेष गरी न्यून शुल्कमा चलेका विद्यालयहरू, होइन, तपाईँहरूले देख्दाखेरि राजनीतिक कर्मीले देख्दा चाहिँ हेर्न के हो भने बढीमा 50वटा 100वटा स्कुलहरू जसले महँगो फी लिइरहेका छन्, यिनीहरूले यत्रो फी लिएका छन्, यिनले एडजस्ट गर्न सकिहाल्छन् नि भन्ने कुरा हो, होइन, राज्यको देख्नेहरूको चाहिँ। तर हाम्रो चाहिँ के हो भने हामी त सङ्गठनको हिसाबले पनि बोल्ने कुरा हो नि त। हाम्रो सङ्गठनमा जो निजी विद्यालयको सङ्गठन छ, प्याप्सन एन्ड प्याप्सन हिसान, यसले जुन नेतृत्व गरिराखेको छ, लगभग 12-13 हजार विद्यालयको चाहिँ अपेन सहित गर्दाखेरि 13,000 विद्यालयको हामी नेतृत्व गरिरहेछौँ। ती विद्यालयहरू त दूर दराजमा नि छन् नि, जहाँ चाहिँ तपाईँको वर्षभरिमा एउटा बच्चासँग तपाईँको 15,000 फी उसले लिन्छ, 12,000 18,000, त्यो पनि जिन्सी सामानसँग साटेर लिने विद्यालयहरू पनि छन्, होइन। अब त्यस्तो ठाउँमा चाहिँ तपाईँले एक सेट पाठ्यपुस्तक किन्नु पऱ्यो भने 3,000 4,000 पर्छ, होइन। एक जोड ड्रेस किन्नु पऱ्यो भने तपाईँको लगभग त्यो 6-7 हजार रुपियाँ पर्छ। भनेपछि उसले त्यो चाहिँ पढाइ त निःशुल्क गर्यो गर्यो, होइन, अनि त्यति नै बराबरको उसले इन्भेस्ट गर भन्नु भनेको चाहिँ तिमीले विद्यालय बन्द गर भन्ने कुरा हो क्या। त्यसैले एउटा त्यो कुराले हामीलाई असहज हुन्छ। अर्को चाहिँ के हो भने प्राकृतिक न्याय भन्ने कुरा पनि त हुन्छ नि, होइन।
मैले तपाईँको जीवनमा जबरजस्ती गर्न पाउँछु अथवा राज्यले एउटा नागरिकको जीवनमा जबरजस्ती गर्न पाउँछ त? हामी त नेपाल देशका नागरिक पनि हौँ नि त। त्यो नागरिकका हिसाबले चाहिँ एउटा स्कुल सञ्चालकलाई तिमी अर्काको छोराछोरीको सम्पूर्ण जिम्मेवारी तिमी लिऊ भन्न मिल्छ त? यदि मिल्छ भने सरकारले किन नगरेको? यो त पहिलो दायित्व त सरकारको थियो होला। सरकार चाहिँ दिवा खाजा भनेर 30 रुपियाँ बाँड्न नसकिरहेको अवस्था छ, खाजा मात्रै शीर्षकमा, अरू कुरा त तपाईँ परै जानुहोस्। अनि निजी विद्यालय सञ्चालकहरूलाई चाहिँ तिमी सम्पूर्ण कुरा देऊ भन्ने जुन यो हास्यास्पद कुराहरू आएका छन्, यो जुन बजारमा रमाइलो गर्नका लागि उहाँहरूले ल्याइराख्नु भएको छ, यसले चाहिँ निजी विद्यालयको भविष्य छैन भन्ने कुरा हामीले देखेर हामी अहिले आन्दोलनमा हो।
जस्तो यो सरकारको विकासलाई अगाडि बढाउनको लागि अगाडि बढिरहेको जुन तीन खम्बे नीति छ त्यसमा निजी क्षेत्र पनि पेचिलो रूपमा आउनुपर्ने र आइरहेको पनि अवस्था हो।
एकदम
यति आउँदा आउँदै पनि यो योगदानलाई राज्यले, विशेष गरी निजी क्षेत्रको योगदानलाई चाहिँ राज्यले मूल्याङ्कन गर्न नसकेको हो वा गर्दा गर्दै पनि तपाईँहरूलाई अनुभूति नभएको यो अवस्थामा छ?
दुईटा कुरा हो। एउटा चाहिँ अहिले राज्य पनि निरीह भएको अवस्था हो, किनभने हाम्रो नेपाली जनताले आज मलाई गाली पनि गर्नुहुन्छ होला, हामीले जजमेन्ट गर्न छोड्यौँ होइन, हाम्रो सही मूल्याङ्कन हुन छोड्यो होइन। हामीलाई चाहिँ के कुरा चाहिँ प्रिय लाग्न थाल्यो भने टेलिभिजन इन्टरभ्यूमा कसले आएर चर्का कुरा गर्यो होइन, सोसल मिडिया कसले कब्जा गर्यो र कसले चाहिँ नहुने कुराको सपना देखायो जुन कुरा सम्भावनै छैन, त्यस्तो सपनाहरूमा चाहिँ हामी हिँड्ने र चाँडै तपाईँको कायापलट हुन्छ र आफूले मेहनत गर्नु पर्दैन भन्ने किसिमको जमात नेपालमा बढ्यो होइन। तपाईँ फेसबुक हेरेर आफ्नो जीवनलाई चाहिँ आनन्दित बनाउने होइन, अब कायापलट हुन्छ त्यसपछि हाम्रो राम्रो हुन्छ भन्ने किसिमको जमातले जुन किसिमको भाष्य निर्माण गरेर अहिले अगाडि समाज बढिरहेछ, त्यसैको शिकार निजी विद्यालय बनेको हो। होइन भने जसले लामो समय चाहिँ यो देशमा आफ्नो राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा कन्ट्रिब्युसन गर्नु भएको छ, त्यो नेतृत्वले यो कुरालाई बुझ्नु भएको छ। तर विशेष गरी एउटा चाहिँ यङ भनिनेहरू जसलाई चाहिँ चाँडै आफूलाई चाहिँ राजनीतिको शिखरमा पुर्याउनु छ र त्यो पुर्याउने चाहिँ पपुलर माध्यम चाहिँ पपुलिस्ट हुने माध्यम चाहिँ एउटा शिक्षा, निजी शिक्षा क्षेत्र हो भनेर यसलाई उपयोग गरिराख्नु भएको छ, एउटा त्यो तब्का। अर्को चाहिँ हामी चाहिँ एकदमै युवा हौँ, हामी चाहिँ कायापलट गरिहाल्छौँ, हामी आएपछि भाषण गर्दैमा सबै कायापलट हुन्छ भन्ने भ्रममा बस्ने केही नेतृत्वहरू जो चाहिँ 2-4 वर्ष अगाडि, 5-7 वर्ष अगाडि प्लेनमा टक्लक्क नेपाल टप्केर अनि तपाईँको युट्युबलाई, सोसल मिडियालाई चाहिँ कब्जा गरेर जुन पपुलिस्ट कुरा गरेर चाहिँ अहिले यो चाहिँ निजी विद्यालयलाई प्रहार गरिराख्नु भएको छ। यो निजी विद्यालयमाथिको मात्रै प्रहार होइन, यो चाहिँ समग्र तपाईँको निजी क्षेत्रमाथिको प्रहार हो। किनभने कम्पनी त एउटा हरेक कम्पनीको त इसेन्स एउटै छ नि त, कम्पनी रजिस्ट्रार कार्यालय त एउटै हो नि त, प्रबन्ध नियमावलीको फर्मेट त एउटै हो नि त। त्यसैले यो चाहिँ निजी विद्यालयमाथिको मात्रै प्रहार होइन, यो चाहिँ समग्र निजी क्षेत्रलाई ध्वस्त पार्ने र नेपाललाई सिद्ध्याउने र त्यसलाई चाहिँ परीक्षणको थलो बनाउनका लागि जुन अहिले युवा भनिएका सांसदहरू र केही पुरानै दलका पनि पपुलर हुनका लागि बोल्नुपर्छ भन्ने सांसदहरूका गलत नियतका कारणले गर्दाखेरि अहिले हामीले दुःख पाइरहेका छौँ। हामीलाई आशा छ हामी यो दुःखबाट चाँडै मुक्त हुन्छौँ।
जस्तो यो 15% छात्रवृत्तिको जुन सवाल उठिरहेको छ यति बेला, योभन्दा अगाडि 10%को कुरा थियो, अहिले 15%, 10%मा त यहाँहरूको सहमति पनि हो, यहाँहरूले कार्यान्वयन पनि गरिरहेको अवस्था हो। यो 15% दिँदाखेरि थप आर्थिक अवस्था न्यून भएका अभिभावकका छोराछोरीहरूलाई थप राहत पुग्छ भन्ने राज्यको अवधारणा पनि होला। यसलाई सकारात्मक रूपमा हेर्न सकिने ठाउँहरू छैन या त्यो सम्भावना नै होइन?
होइन, किन छैन, हामी एकदमै सकारात्मक छौँ। अझ तपाईँ अझै क्लियर हुनु भएन। हामीलाई चाहिँ 75 सालमा चाहिँ अनिवार्य तथा निःशुल्क छात्रवृत्ति ऐन ल्याएर हाम्रो विद्यार्थी सङ्ख्याको आधारमा उसले छात्रवृत्तिको कोटा तोक्यो होइन। 500 भन्दा तल 10%, 800सम्म 12%, त्यसपछि त्योभन्दा माथिलाई 15% भन्यो। हामीले 10% मात्रै होइन, हामीले त 15%सम्म 10, 12 र 15%सम्म स्वीकारेको अवस्था हो। त्यतिखेर हामीले किन स्वीकार्यौँ भन्दाखेरि चाहिँ राज्य कमजोर छ, भर्खर धेरै किसिमका द्वन्द्वहरू व्यवस्थापन गरेर आएको छ, अनि भूकम्पको थिलथिलो बेहोरेको छ, कोभिडको थिलथिलो बेहोरेको छ भनेपछि अब हामीले चाहिँ यसलाई चाहिँ सहयोग गर्नुपर्छ राज्यलाई भनेर हामीले 10, 12 र 15%सम्मलाई पनि स्वीकार्यौँ। त्यो कुन कुन उसमा स्वीकार्यौँ भन्दाखेरि जुन कुरा चाहिँ हाम्रो विद्यालय हातभित्र छ त्यसका लागि हामीले थप इन्भेस्ट गर्नु पर्दैन, त्यो कुरामा हामीले स्वीकार्यौँ। स्वीकारिसकेपछि अहिले राज्यलाई के लाग्यो भने यिनलाई त जे गरे पनि स्वीकार्ने रहेछन् भन्ने लागेर जुन यो अनावश्यक भार हामीमाथि थोपर्दैछ, यो चाहिँ एकदमै गलत कुरा हो र यसको चाहिँ हामीले विरोध मात्रै होइन, यसलाई चाहिँ हामी कार्यान्वयनमा जान दिँदैनौँ। यो चाहिँ हाम्रो एउटा नेतृत्वको हिसाबले कमिटमेन्ट हो।
जस्तो के गाईगुई कस्तो छ भन्दाखेरि निजी विद्यालयहरूलाई यो आरोप हो या यो गाईगुई हल्ला हो या कतिको अभिव्यक्ति त्यो हो, निजी विद्यालयहरूले जुन आन्दोलन गरिरहेका छन् यो चाहिँ नाफा कमाउने र नाफा बचाउने इन्टेन्सन हो, योभन्दा विकल्प यस्तै केही पनि दिन सक्दैन भन्ने एउटा भाष्य या एउटा गाईगुई सुनिन्छ। यो यसलाई कसरी हेर्ने अहिले?
दुईटा कुरा छ। एउटा यो भाष्य गर्नेहरूलाई हामी हात जोडेर अनुरोध गर्न चाहन्छौँ, हामीलाई उहाँहरूको जस्तो तिखा कुरा गर्न, पपुलिस्ट कुरा गर्न आउँदैन। यदि साँच्चै उहाँहरू त्यो निचोडमा पुग्नु भएको हो भने हाम्रो जुन लगानी छ त्यसको मूल्याङ्कन गरिदिनुहोस्। हामीले विकल्प दिएका छौँ, हामीले आन्दोलन त्यसै गरेका छैनौँ कि। हामीले के भनेका छौँ भने हाम्रो मूल्याङ्कन गर्नुहोस्, मुआब्जा दिनुहोस् र यो चाहिँ सरकारीकरण गर्नुहोस्। तपाईँले थेग्न सक्नुहुन्छ भने तपाईँ गर्नुहोस्। त्यो फेसबुकमा स्ट्याटस लेख्नुको सट्टा दुईवटा बच्चामा कन्ट्रिब्युसन गर्नुहोस् न, होइन? 4 घन्टा तपाईँ फेसबुकमा बसेर त्यो नेगेटिभिटीका कुरा गर्नुभन्दा एउटा चिया पसल खोलेर तपाईँ चिया बेच्नुहोस् न, अनि तपाईँलाई थाहा हुन्छ कि श्रम गर्दा कति गाह्रो छ, एउटा संस्था चलाउन कति गाह्रो छ र त्यसलाई चाहिँ एउटा निचोडमा पुर्याउन कति गाह्रो छ। किनभने त हामी त अहिलेको सम्मको हाम्रो निजी विद्यालयको जुन आरोह अवरोह छ, हामी सङ्कटै सङ्कटमा छौँ। पछिल्लो 3 दशकमा हेर्नुभयो भने पनि 51 पछिको जनयुद्धले पनि हामी एकदमै धेरै प्रताडित भएर थिङथेलो छौँ, होइन? 62-63 पछिको शान्ति सम्झौताले पनि सारा नेताका छोराछोरीहरूलाई तपाईँको हामीले निःशुल्क पढाउन थप व्यवहार आयो हामीमाथि, त्यो पनि गरेका छौँ। भूकम्प झेलेका छौँ भनेपछि हामीले कोभिड झेलेका छौँ। ती जो साथीहरूलाई त्यस्तो लाग्छ यसलाई चाहिँ तपाईँको नाफा कमाउन गऱ्यो भन्ने मात्रै त्यत्रो चिन्ता छ भनेपछि हामीलाई उहाँहरूले भनिदिए भयो त राज्यलाई, ल राज्य यिनीहरूले धेरै कमाए, तिमीहरूले चाहिँ यसको मुआब्जा देऊ, हामी चाहिँ यसलाई सरकारीकरण गर्छौँ र हामी यसको भार लिन्छौँ भने भइहाल्यो त। कुरा काम एउटा सिनको भाँच्न नसक्ने अनि दुनियाँको तपाईँको कामको मूल्याङ्कन गरेर हिँड्ने, जसको त्यो मूल्याङ्कन गर्ने क्षमता छ आउनुहोस्, टेबल टक गरौँ, होइन? सक्नुहुन्छ भने हामी हाँसी हाँसी यो पेसाबाट बिदा हुन्छौँ। एउटा कुरा त्यो हो। दोस्रो कुरा, यति गाली खाँदा खाँदै तिमीहरू किन यहाँ बसिरहेछौ त भन्ने पनि हामीमाथि प्रश्न छ, होइन? एउटा कुरा के हो भने जिम्मेवारी र गैर जिम्मेवारीमा धेरै ठुलो फरक छैन नि, गैर एउटा थपिदिने हो नि, होइन? जसलाई राज्यप्रति केही कन्ट्रिब्युसन गर्नै छैन उसले के गर्छ, गैर जिम्मेवार कुरा गर्छ। तर हामी त राज्यलाई त 50औँ वर्षदेखि त तपाईँको कन्ट्रिब्युसन गर्दै आएका छौँ नि। 34% स्कुल एजुकेसनलाई होल्ड गर्नु भनेको not a joke, यो त केटाकेटी खेल्ने कुरा होइन नि। ल त्यति मात्रै होइन, तपाईँ एकचोटि स्वाट्ट हेरिदिनुहोस् त, ल निजी विद्यालयको एसईको रिजल्ट मात्रै झिकिदिनुहोस् न, नेपालको शिक्षा हाम्रो कुन धरातलमा छ भनेर एकचोटि एनालाइसिस गर्नु नपर्ला। त्यसैले यो बजारमा हल्ला चलाउन जति सजिलो छ, होइन, रियल फिल्डमा आएर काम गर्न गाह्रो छ। हेर्नुहोस्, त्यसैले हामी रियल फिल्डमा काम गरेको मान्छेले उत्तेजित हुने, होइन, अनि गलत सन्देश प्रवाह गर्ने यो काम हामी गर्न सक्दैनौँ। जसले गलत सन्देश प्रवाह गर्न सक्नु भएको छ उहाँहरूले यो किसिमको काइते भाषाहरू बजारमा ल्याउनु भएको छ, यसमा कुनै सत्यतै छैन।
यस्तो मुआब्जाको शब्दावली प्रयोग गरेर तपाईँहरूले सरकारलाई यति बेला घुर्की लगाइराखेको कि सत्य बोले?
सत्य बोले, किनभने हामी नागरिक मात्रै होइनौँ। हेर्नुहोस्, हामी दावा गरेर भन्छौँ हामी जुन पेसामा जान्छौँ त्यहाँ सक्सेस हुन्छौँ। यति मात्रै होइन, हामी राजनीतिमै गयौँ भने पनि हामी सक्सेस हुन्छौँ। त्यसैले हाम्रो कुरा के हो भने हुर्क्याएर नेपाली जनताको छोराछोरीको भविष्य बन्दैन, होइन? हुर्क्याउन त माओवादी जनयुद्धमा हामीलाई हुर्क्याएकै हो त, हामी बन्द भएर गएकै हो त। बच्चा कहाँ गयो त? पढ्न छोडे, विदेश गएन। अनि जसले चाहिँ बुर्जुवा शिक्षा हो नेपालमा नपढे पनि हुन्छ भन्नेहरूले आफ्नो छोराछोरी कहाँ पढाए? अहिले तपाईँले क्यालकुलेसन गर्नु पर्दैन, गर्नु भएको छैन। त्यसैले यो भ्रमको खेती नगरौँ। हुर्काउनु पर्ने कारणै छैन र आफ्नो अधिकार छोड्नुपर्छ भन्ने पनि छैन। हुर्क्याए भनेका कारणले हामीले हाम्रो सम्पत्ति चाहिँ बिना मुआब्जा हामीले छोड्न सक्दैनौँ। र एउटा कुरा हामीलाई के पनि थाहा छ भने सरकारले हामीलाई मुआब्जा दिन सक्दैन, किनभने यसमा हाम्रो 7-8 खरबको मात्रै लगानीको कुरा छैन।
अनि मुआब्जा दिन सक्दैन भन्नुहुन्छ तपाईँहरू, अनि तपाईँहरू मुआब्जा दिन सक्दैन भन्नुहुन्छ, फेरि तपाईँहरू मुआब्जा दियोस् भन्नुहुन्छ।
हाम्रो शिक्षक, होइन सुन्नुहोस्, म यसको जवाब दिन्छु। हाम्रो शिक्षक, हाम्रो कर्मचारी, होइन, र हाम्रो त्यहाँ जो जसले तपाईँको आफ्नो जीवन कन्ट्रिब्युसन गरेको छ नि, हामी तिनीहरूको पनि क्षतिपूर्ति बिना हामी हाम्रो मुआब्जा मात्रै लिएर हिँड्छौँ। हामी त्यति स्वार्थी हौँ। हाम्रो सम्पत्तिको मूल्याङ्कन गरेर हाम्रो मात्रै देऊ, हाम्रो त्यो कुरा पनि होइन। हामीसँग जो शिक्षक कर्मचारी हामीसँग आश्रित भएर बसेको छ उसको जीवनको रक्षाको ग्यारेन्टी हुनुपर्छ। रक्षाको ग्यारेन्टी भनेको उसलाई जब कसरी सुनिश्चित गर्ने हो, उसको बाँकी लाइफ कसरी सुरक्षित हुन्छ, किन ऊ त हामीसँग आश्रित भएको छ।
तपाईँलाई यो विषयमा मैले यो बिचमा एउटा प्रश्न गरेँ,
त्यसैले यो कुराको क्षतिपूर्ति दिने हिम्मत गर्छ भने र सोसल मिडियामा यिनले चाहिँ नाफाखोर हुन्, नाफा गरिछन् भन्नेहरूले यो कुरा यदि राज्यलाई विकल्प दिन सक्छन् भने हामी तयार छौँ।
तपाईँलाई शिक्षक कर्मचारीको यति माया लागिरहेछ यो अहिले आन्दोलनको यो रफ्तारमा, यो मैदानमा।
अर्को कुरा,
आज निजी शैक्षिक संस्थामा अध्ययन अध्यापन गराउने शिक्षक शिक्षिकालाई वा कर्मचारीहरूलाई नियुक्ति दिएर कति प्रतिशतलाई राख्नु भएको छ? तपाईँ शिक्षकको नेता पनि हो, सङ्गठनको नेता पनि हो, तपाईँले नढाँटी भन्नुहोस् कति प्रतिशत शिक्षक कर्मचारीले नियुक्ति लिएर काम गरिरहेको छ निजी शैक्षिक संस्थालाई?
शिक्षण पेसामा, शिक्षा पेसामा ढाँटेर कुरा हुन्न। एउटा कुरा के हो भने तपाईँ स्थायी हुनुहुन्छ, म स्थायी छु, मेरो कम्पनी स्थायी हो भनेपछि हामी यो स्थायीको भ्रममा छौँ। हामी अहिले के गरिराखेका छौँ भने अहिले हामीले शिक्षालाई, कर्मचारीलाई के गर्ने हो भने सुरक्षित आवास गराउने हो। अहिले तपाईँले निजी विद्यालयमा कोही पनि एउटा त्यस्तो समस्या देख्नु भएको छैन। तपाईँहरूले यो समाजमा कुनै बेला त्यो स्टुको आन्दोलन हुँदाका कुराहरू सम्झेर हामीसँग प्रश्न गरिराख्नु भएको छ। अहिले नेपालमा कुनै पेसा छ चाम भएको भने त्यो शिक्षण पेसा हो, यदि ऊ समर्पण भावका साथ आएको छ भने। अझ यसमा त म खुलेर के भन्छु भने सामुदायिकमा जानुभयो भने बरु तपाईँको त्यहाँ चाहिँ सबै कुरा फिक्स छ, होइन? निजीमा त तपाईँको अथाह सम्भावना छ त, होइन? तपाईँको आफूलाई समर्पण भावका साथ तपाईँले शिक्षण पेसामा आउनुभयो भने 1-1.5 लाख 2 लाख रुपियाँ कमाउन निजी शैक्षिक संस्थामा गाह्रो छैन हेर्नुहोस्। त्यसैले निजी शैक्षिक संस्था भनेको कस्तो चिज हो भने आफूले चाहिँ आफूलाई ग्रो गरेर म राम्रो बन्छु र राम्रो गराउँछु भन्दाखेरि चाहिँ अथाह सम्भावना भएको क्षेत्र हो। त्यसैले हामीले अहिले भन्न खोजेको कुरा के हो भने यो 30 वर्ष हाम्रो शिक्षक कर्मचारी कसले पालिदियो त? विद्यार्थी सङ्गठनले पालिदिया हो, मिडियाहरूले पालिदिया हो, होइन? र अरू कसैले पालिदिया हो त? होइन नि त। यो त हामीले अभिभावकसँग सहकार्य गऱ्यौँ, हामीले हाम्रो पुँजी लगायौँ, त्यहाँ सहकार्य गऱ्यौँ र त्यसपछि शिक्षक कर्मचारीलाई ल्याएर हामीले यो अवस्थासम्म त टिकाएर ल्यायौँ, होइन? दिँदै नदिने भन्दा त केही दिने पनि बेटर थियो होला नि त। त्यही बेलाको कुरा गर्ने भने अहिलेको कुरा गर्नुहुन्छ भने त अहिले सबैभन्दा नेपालमा चाम भएको, अब त्यो म टाइम पास गर्छु भनेर विद्यालय शिक्षामा आउनु भएको छ भने त्यो त अन्याय नै हो हेर्नुहोस्। एउटा त बच्चाको लागि अन्याय हो, अर्को चाहिँ उहाँहरूले प्रोग्रेसै गर्न सक्नुहुन्न। होइन, म शिक्षण पेसामै आफ्नो जीवन बिताउँछु भन्नुहुन्छ भने चाहिँ अबको यो दशक स्वर्ण दशक यो शिक्षकहरूका लागि हुँदैछ। यो कुरा चाहिँ हामी यहाँहरू मार्फत क्लियर गराउन चाहन्छौँ।
जस्तो तपाईँहरूले जस्तो शिक्षामा लगानी गरिरहँदाखेरि तपाईँले कम्पनी अन्तर्गत राख्ने हिसाब किताबहरू त देखाउनु पक्कै पनि हुन्छ, देखाउनु आवश्यकता पनि छ, त्यो त नीतिगत कुरा नै रह्यो।
एकदम भइहाल्यो।
त्यसको लागि अन्य सोसियल अडिटहरू गर्नुपर्छ कि पर्दैन, आवश्यकता छ कि छैन, या तपाईँहरूले गर्नु भएको छैन?
सोसल अडिट कति ठाउँमा गर्ने हामीले? तपाईँ अहिले सारा कम्पनीहरू हेर्नुहोस्, सबैभन्दा बढी गभर्न गर्ने संस्था मध्येको निजी विद्यालय हो हेर्नुहोस्। एजुकेसन मिनिस्ट्री नै हामीसँग जोडिन्छ, लेबर मिनिस्ट्री पनि हामीसँग जोडिन्छ, फाइनेन्स मिनिस्ट्री पनि जोडिन्छ, होइन? यस्ता भएका जति तपाईँको लगभग 16वटा 17वटा संस्थाले हामीलाई अनुगमन गर्छ। जिल्लाको समन्वय इकाइले पनि हामीलाई हेर्छ, परीक्षा बोर्डले पनि हेर्छ, होइन? तपाईँको नगर, अहिले त नगरका सबै राजा हुनुहुन्छ, ती राजाहरूले पनि हेर्नुहुन्छ, होइन? त्यति मात्रै होइन, अहिले वाणिज्य विभागले पनि हेर्छ, होइन? त्यसैले अब यो हेर्ने जति टाउका जम्मै निजी विद्यालयका माथि छन्, होइन? अनि तपाईँहरूमाथि अनुगमन हुन्छ र भन्ने कुरा चाहिँ यो गलत कुरा हो। हेर्नुहोस्, हामीले ट्याक्स तिर्ने कुरा, हामीले तपाईँको राज्यलाई कन्ट्रिब्युसन गर्ने कुरा अरू कम्पनीहरूले जे हिसाबले गर्नुभएको छ हामीले पनि त्यही हिसाबले गर्ने हो भनेपछि हामीलाई अनुगमनको कुनै कमी छैन। अनुगमनमाथि अनुगमन, अनुगमनमाथि अनुगमन, हामीलाई सयौँ किसिमका अनुगमनहरू छन् हेर्नुहोस्।
यो जस्तो तपाईँ अहिले प्रयोग गरेको शब्द नगरका राजा भनेर जुन एउटा बिम्ब प्रयोग गर्नुभयो, यसको सङ्केत स्थानीय निकायप्रति हो तपाईँको।
हजुर हजुर हजुर।
तपाईँहरूलाई असन्तुष्टि केमा हो यो स्थानीय निकायप्रति?
असन्तुष्टि के हो भने मैले बारम्बार भन्ने गरेको छु। मैले योभन्दा 9 वर्ष कि 8 वर्ष अगाडि पनि एउटा टेलिभिजन कार्यक्रममा मैले रेकर्ड गराएको छु, जबकि त्यो बेला हाम्रो सङ्गठनको आधिकारिक धारणा थिएन। शिक्षा, स्वास्थ्य र परराष्ट्र जस्तो एकदम संवेदनशील चिज कुराहरू चाहिँ व्यक्तिको लहरमा चल्ने चिज होइन। यो चाहिँ राज्यको एउटा जुनसुकै पार्टीको तपाईँ मल्टी पार्टी डेमोक्रेसी हो नि त हाम्रो त, होइन? जुनसुकै पार्टीको तपाईँको सरकार आए पनि शिक्षा, स्वास्थ्य र तपाईँको परराष्ट्रको चाहिँ एउटै नीति हुनुपर्छ। अब त हाम्रो त के भयो, सरकार आउँदै पछि चेन्ज हुने त त्यो ट्रेन्ड नै भइसक्यो। तर अब के भयो, एउटा गाउँपालिकाको वडा अध्यक्षले पनि शिक्षामा चाहिँ तपाईँको पहुँच राख्ने हो भने त्यसको क्वालिटी कहाँ पुग्छ? मैले भन्न खोजेको कुरा के हो भने राजनीतिमा सक्षम भएर अथवा ठेकदारी गरेर पैसा कमाएर गएको मान्छेले शिक्षालाई गभर्न गर्दै गर्दाखेरि हाम्रो देशलाई चाहिने आवश्यक जनशक्ति त्यहाँबाट उत्पादन हुन सक्ला त?
सबै त्यसो पनि नहोला नि त्यहाँ।
सबैको कुरा भएन कि यो पनि राम्रो बाटोमा राम्रो गर्ने, नराम्रो बाटोमा नराम्रो गर्ने भन्ने हो र यो त राष्ट्रिय नीतिको पोलिसीको कुरा भयो नि। तपाईँ विश्वका कुन देशहरू छन् ल भन्नुहोस् त, एउटा वडा अध्यक्षले, एउटा वडा सदस्यले चाहिँ आफ्नो टिचरलाई चाहिँ तपाईँको गभर्न गरेर बसेको कुनै एउटा ठाउँ देखाउनु। इन्डियाले प्र्याक्टिस गर्यो त, तर सकेन उसले, पछि के गर्यो, रिजेक्ट गर्यो नि त होइन।
रिजेक्ट गरिदियो।
त्यसैले यो चाहिँ के हो भन्दा हुलमुलमा तल गयो, यसलाई माथि ल्याउँ भन्ने हिसाबले मैले सङ्केत होइन, यो त मेरो मलाई लाग्छ निजी क्षेत्रका तर्फबाट पहिलोचोटि चाहिँ यो आवाज उठाउने व्यक्ति नै मै हुँ भन्ने मलाई लाग्छ। र यो अब संविधान संशोधनको एजेन्डा आउँदाखेरि निजी विद्यालयले यसलाई थप अर्को आन्दोलनको रूपमा अगाडि लान्छ।
तपाईँहरूले योभन्दा अगाडि पत्रकार सम्मेलन गर्दा वा सडक आन्दोलनमा के अभिव्यक्ति दिनुभएको थियो भने हामीबाट कुनै पनि आम मानिसलाई, सर्वसाधारणलाई चाहिँ हामी बाधा नपर्ने गरी हामी आन्दोलन गर्छौँ र त्यसमा हाम्रो सहभागिता रहन्छ भन्ने यहाँहरूको अभिव्यक्ति थियो, यहाँ स्वयंको पनि थियो। तर आजको आन्दोलनले के देख्यो भने धेरै ठाउँमा चाहिँ सडक जाम भइदियो, निजी विद्यालयका सवारी साधनहरूले यातायात चाहिँ यताउति भएर सहज तरिकाले सञ्चालन हुन सकेन। त्यो गर्दाखेरि कता कता हामीले अलिकति यति चाहिँ गर्न नहुने थियो भन्ने जस्तो मनबाट लाग्छ कि लाग्दैन, हुन्छ कि हुँदैन त्यसो गर्नु?
यस्तो भयो, बिरालोलाई तपाईँले ढोका लाएरै कुट्नुभयो भने उसले घाँटी नै घ्याक्ने हो होइन। हामीले आम सर्वसाधारणसँग सब जनसमुदायसँग भन्ने कुरा के हो भने अहिले हामी जीवनको रक्षाको मोडमा छौँ, हामी रक्षात्मक अवस्थामा आइसक्यौँ हेर्नुहोस् होइन। हाम्रो सम्पत्तिमाथिको धावा, हाम्रो जीवनमाथिको धावा, किनभने हाम्रो त जीवन र जवानी यसमा लागिसक्यो नि, यसैको अस्तित्व हामी रक्षा गर्न सक्दैनौँ भने हामी कसरी नेपाली नागरिक भयौँ? आफ्नो अधिकार पनि हामी प्रयोग गर्न सक्दैनौँ, आफ्नो अधिकार पनि लिन सक्दैनौँ भनेपछि हामी चाहिँ कसरी नेपाली नागरिक भयौँ भनेपछि हामी यो चरणसम्म आइपुगेका हौँ। तैपनि आज हामीले धेरैभन्दा धेरै प्रयत्न के गर्यौँ भने आम सर्वसाधारणलाई दुःख नहोस् भनेर हामीले एउटा मात्रै लेन युज गरेका छौँ। जहाँ ट्राफिक लाइट छ हामीले ट्राफिकलाई पनि अनुरोध गरेनौँ, हाम्रो लागि चाहिँ खुला गरिदिनुहोस् भनेर। जहाँ जाम छ हामीले त्यो जाम कुर्यौँ र हामीले चाहिँ हाम्रो आन्दोलनलाई एकदम स्मुथली कमभन्दा कम चाहिँ तपाईँको आम जनसमुदायलाई चाहिँ शास्ति हुने गरी, कम शास्ति हुने गरी हामीले चाहिँ आजको आन्दोलन सफल पार्यौँ।
यो सवारी प्रदर्शनको बिम्बात्मक अर्थ चाहिँ के हो, खास के गर्नु खोज्नु भएको?
हामीले ढुङ्गा हान्न सक्दैनौँ होइन, हामीले र त्यो ढुङ्गा हान्ने जनशक्ति पनि उत्पादन गरेनौँ। म खुलेरै भन्छु, यो कसैले हामीलाई गाली गर्नुपर्ने छैन। हाम्रो जो प्रोडक्ट हो सबै कामकाजी छन् होइन। त्यसैले अब हामीसँग जे साधन छ त्यसैलाई प्रयोग गर्ने हो। हामीसँग गाडी थियो, गाडीले हामीले कसैलाई क्षति गरेनौँ, हामीले यति देखायौँ तिमीले यही गाडीको मात्रै भार पनि थेग्न सक्दैनौ है सरकार। सरकारलाई त किन भन्नु, बिचरा प्रयत्न गरिरहेको छ सरकारले, त्यसको लगानी मात्रै पनि उठाउन सक्दैन सरकारले अहिले।
त्यो भनेको के हो?
त्यसैले हामीले ती मान्यजीहरू जसले चर्का चर्का कुरा युट्युबमा गरेर आफूलाई पपुलर बनाउनु भयो, उहाँहरूलाई के देखाउन खोजेको हो भने एकचोटि यति गाडी मात्रै हेर न तिमीले, अरू लगानीको त तिमीले मूल्याङ्कन गर्ने तिमी ठाउँमै पुग्दैनौ भन्ने हिसाबले साङ्केतिक रूपमा उहाँहरूलाई हाम्रो लगानीको चाहिँ एउटा सामान्य, यो पनि हामीले अहिले 30% गाडी पनि बाहिर निकालेका छैनौँ। यदि हामीले 100% गाडी निकाल्ने हो भने चाहिँ यो 27 किलोमिटरमा दुईटै लेन चपक्कै ढाक्ने गरी हामी गाडी निकाल्न सक्छौँ, तर हामी त्यो गर्दैनौँ।
तपाईँहरूको यो सङ्गठन चाहिँ धनी सङ्गठन रहेछ है नेपालमा।
सङ्गठन धनी होइन, सङ्गठन धनी होइन, हाम्रो आवश्यकताको कुरा हुन्। अब हामी एउटा के भाष्यमा पनि नजाउँ भने तपाईँको आवश्यकताका कुरालाई धनसँग जोड्नुहुन्न। हाम्रो नेपाली समाज त कस्तो भयो भने कसैले गाडी चढ्यो भने हामी सराप्छौँ कि, उसको आवश्यकता होइन, उसको तपाईँको आफ्नो जीवनको रक्षाको कुरा होइन। यदि उसले बिजनेस गरेको छ, सक्षम भएको छ भने उसले त्यो चढ्न पाउनुपर्छ नि। मैले यो चाहिँ व्यक्तिगत कुरामा जोडेँ। अब स्कुलका कुरामा चाहिँ के हो भन्नु छ भने सवारी साधन बिनाको स्कुल कसरी कल्पना गर्न सकिन्छ अहिले होइन? हामी त कुनै जोन म्यापिङको आधारमा त हाम्रो विद्यालयहरू सञ्चालन भएको छैनन् भनेपछि हाम्रो लगानी मध्येको 10% जस्तो लगानी हाम्रो स्कुलको चाहिँ यो ट्रान्सपोर्टेसनमा छ। त्यो ट्रान्सपोर्टेसनको मात्रै कस्ट यति हुन्छ, त्यसलाई मात्रै हामीले यहाँ निकाल्यौँ भने तिम्रो चाहिँ यो दुर्दशा हुन्छ भनेर ती जुन 27 जना माननीयहरू छन् जो आफ्नो कुराको मान राख्न नसक्ने, आफ्नो कुरामा अडिन नसक्ने माननीयजीहरू छन्, उनीहरूलाई हामीले सामान्य प्रदर्शन गरेर देखाएको मात्रै हो। यो अरू आम सर्वसाधारण अरू कसैप्रति हाम्रो लक्षित होइन।
जस्तो निजी क्षेत्रबाट सञ्चालित शैक्षिक परिस्थिति, वातावरण, पर्यावरण यो अन्तर्राष्ट्रिय अभ्यासमा हेर्दा र हाम्रो देशमा हेर्दा चाहिँ यसको विषमता चाहिँ के रहेछ, भिन्नता के देख्नुभयो यहाँले?
यस्तो हो, अब तपाईँको आफ्नै आफ्नै किसिमका देशहरूका मोडलहरू छन् होइन। इन्डियाकै हेर्नुभयो भने तपाईँले त्यहाँ चाहिँ गुठी हेरेर तपाईँको चाहिँ उसबाट चलाइराखेको अवस्था छ। चाइनामा हेर्नुभयो भने पनि अहिले 35 अस्ति माननीय एकदमै चर्को माननीय हुनुहुन्छ अहिले चल्नु भएको हाम्रो विद्या भट्टराईले होइन, पूर्व शिक्षा मन्त्री पनि हुनुभयो, उहाँले आफै भन्नुभयो 35 पोइन्ट समथिङ चाहिँ तपाईँको के अरे निजी विद्यालय चाइनामा छ भन्नुभयो, जो चाहिँ एकदम समाजवादको चाहिँ विश्वको नमुना देश भनिन्छ। भियतनामलाई त्यसै गरी भनिन्छ, भियतनाममा पनि छ। त्यसैले यो के हो भन्नुहुन्छ भने राज्यले आफूले गर्न नसकेको ठाउँमा तपाईँको प्राइभेट पार्टनरसिप गर्न सक्छ, एउटा कुरा त्यो हो। अर्को चाहिँ के हो भने जुनसुकै विश्वका सबै देशका नागरिकको अधिकार के छ भने राइट टु चोइस, म चाहिँ चोइस गर्न पाउँछु भन्ने छ क्या, होइन? त्यसैले तपाईँको छनौटको अधिकार जसलाई पनि छ त।
छनौटको अधिकार।
तपाईँ 5 स्टारको चिया पनि खान सक्नुहुन्छ, यहाँको पनि खान सक्नुहुन्छ नि त एउटा लोकल होटलमा। त्यसैले यो राइट टु चोइसलाई चाहिँ हामीले मार्न हुँदैन भन्ने कुरा हाम्रो।
अब तपाईँहरूको यो आन्दोलन करिब करिब 2 हप्ताको पेरिफेरीमा जान लागिसक्यो, दिनको हिसाबले 2 हप्ता टेकिसक्यो भनौँ होइन।
हजुर, टेकिसक्यो।
अब यसको मोडालिटी कस्तो हुन्छ, यसको रूप कस्तो हुन्छ, संरचना कस्तो हुन्छ अब अहिलेसम्म?
हामी यसलाई साङ्केतिक रूपमा लगिरहेका छौँ, होइन? अब हामी यो टेबल हुँदै गर्दाखेरि हेर्छौँ, हामी विद्यालय बन्द गर्ने पक्षमा छैनौँ, तर सरकारले हाम्रो माग सुनेन भने, हाम्रो माग सुनेन र हामीलाई चाहिँ बदनाम गर्ने काम गर्यो भने चाहिँ हामीले आफ्नो अस्तित्व रक्षा, आफ्नो इज्जत रक्षाका लागि हामी हदैसम्मको जे गर्नुपर्ने हो त्योसम्मको गर्छौँ। हामी यसै कार्यक्रम मार्फत आम देशभरिका निजी विद्यालय सञ्चालक जो आज रातभरि सुत्न सक्नु भएको छैन, निदाउन सक्नु भएको छैन, ब्याङ्कको कल आएर त्रसित हुनुहुन्छ, होइन? समाजले चाहिँ अब तिम्रो चाहिँ सामाजिकरण हुँदैछ भन्ने एउटा भ्रम फैलाइदिएको छ, त्यसको तनावमा हुनुहुन्छ। उहाँहरूलाई हामी नेतृत्वको हिसाबले के क्लियर गर्न चाहन्छौँ भने हाम्रो सास रहन्जेलसम्म जस्तो सुकै किसिमको चाहिँ हामीले रिस्क मोल्नु पर्यो भने पनि हामी हाम्रो जीवनलाई दाउमा राखेर हाम्रो एउटा भौतिक सम्पत्तिको पनि संरक्षण गर्छौँ, अर्को हाम्रो जीवनभरिको जुन लगानी गरेर हामी यो पेसामा स्थापित भएका छौँ त्यो इज्जतको नै हामी सम्पूर्ण साथीहरूको संरक्षण गर्छौँ र निजी विद्यालयको योगदान यो राज्यलाई, यो तपाईँको यो माननीय भनेकाहरूलाई र केही यो युट्युबे हल्ला गर्ने हल्लाकारहरू जो चाहिँ देशमा हल्ला मात्रै गरेर बसिरहेका छन् उहाँहरूलाई देखाएर हामी स्थापित हुन्छौँ। ढुक्क भएर हामी देशभरिका निजी विद्यालय सञ्चालकहरूलाई सुत्न के अनुरोध गर्छौँ भने हामीले आह्वान गरेको बेलामा आन्दोलनमा केन्द्रित हुन र अरू बेला चाहिँ टेन्सन नलिकन हाम्रा अग्रजहरू छन्, हाम्रा नेतृत्वहरू छन्, यो नेतृत्वले हाम्रो संरक्षण गर्छ भन्ने कुरा ढुक्क भएर बस्नका लागि म अनुरोध गर्छु।
यो मान्छेको जाति सुख नदेखाउने दुःख देखाउने हुँदो रहेछ। जस्तो निजी शैक्षिक संस्थामा लगानी गर्ने लगानीकर्ताहरू, सञ्चालकहरू, तपाईँहरू शिक्षाको नेतृत्व नेताहरू हुनुहुन्छ। खुसी चाहिँ लुकाउनु भयो बिचमा, अनि अहिले दुःख परेपछि सबै कुरा सडकबाट भन्दै हिँड्नुभयो है अहिले।
होइन, हामीले कहिले सुख पायौँ? हामीले त सुख क्रिएट गऱ्यौँ, हामी त क्रिएटर हौँ। जसरी गडले तपाईँको सृजना गर्यो सृष्टि, त्यसै गरी निजी शिक्षालयहरू हाम्रा सृष्टि हुन्। हेर्नुहोस्, हामीलाई तपाईँ पत्रकार मान्छे अलिकति जानकारी राख्नुपर्छ, मलाई त्यस्तो लाग्छ। हामीले के कुरामा राज्यबाट सहयोग पायौँ होला? एकचोटि हाम्रो चेयरमा आएर बस्नुहोस् त, हामीले के सफ्ट लोन पायौँ? 51-52को तपाईँको जनयुद्धमा त्यत्रो धेरै प्रताडित हुँदा एउटा सेक्टरले बोल्यो कि निजी विद्यालय प्रताडित भयो? भूकम्पमा सबका बिल्डिङ ढले, निजी शिक्षालयहरू मात्रै बचे, ढले अभियसली। कसैले कुनै एउटा राज्यले नीति ल्यायो, राष्ट्र ब्याङ्कले नीति ल्यायो कि यो निजी विद्यालयको चाहिँ भवन बन्नुपर्छ, यसलाई 1% म सब्सिडी दिन्छु भन्न ल्यायो? कोभिडको पिरियडमा कोही आयो हातेमालो गर्न? सारा दुःख हामीले आफै झेलेका छौँ त। हामीले कहिले गुनासो गरेर देख्नु भएको छ? हामी हाँसेरै हिँडेका छौँ। समाजमा हामीले पोजिटिभिटी छर्ने हो। अनि त्यस्तो चिजलाई चाहिँ सबै लिने बेला ल ठिक छ, ल आज मलाई कसैले एकजनाले घोषणा गरिदियोस्, दैवी प्रकोप फेरि पनि आउन सक्छ नि त। कुनै कोभिड जस्तो त्यस्तो नहोस्, महामारी आयो, निजी विद्यालयलाई घाटा भयो होइन, आउन सक्छ। आयो भने हाम्रो घाटा कसले बेहोर्दिने? त्यो 27 जना माननीयले बेहोर्दिने? छ हिम्मत, सक्नुहुन्छ उहाँहरूले बेहोर्न? जब सक्नुहुन्न भनेपछि हामीले कहिलेकाहीँ घाटा होला भनेर पनि त केही त संरक्षण गर्नु पर्ला नि, नभए त भएको जायज त बेचेर तिर्नु पर्ला नि, गरगहना बेचेर तिर्नु पर्ला नि। बेचेर तिरिराखेको, आफै सस्टेन भएको, आफै बामे सरेको र नेपालको निजी शिक्षाले चाहिँ समग्र शिक्षाको चाहिँ इज्जत धानिदिएको पेसालाई चाहिँ अनि यति साह्रो हेला। त्यसैले म फेरि पनि भन्छु, हामीले यति धेरै कन्ट्रिब्युसन गरेका छौँ, यो कुरा हामीले पब्लिकली पुर्याउन सकेनौँ साथीहरू। अब तपाईँहरू टोल टोलबाट यो कुरा पब्लिकली गर्नुहोस् र नातिनुहोस्। हामी तपाईँहरूको नेतृत्वमा छौँ, तपाईँहरूको इज्जत हाम्रो इज्जत हो। हामी समग्र निजी क्षेत्रको इज्जत बचाउने गरी यो आन्दोलनलाई सक्सेस गरेर मात्रै हामी विश्राम लिन्छौँ।
जस्तो केही दिन अगाडि तपाईँहरूको प्रायः सबै सङ्गठनहरूले पार्टी मुख्यालयमा लबिङ पनि गरिरहनु भएको थियो, त्यहाँबाट सुनवाई हुन्छ या त्यहाँबाट सहजता सिर्जना हुन्छ?
सहजता हुनुपर्छ भन्ने हामी विश्वास गर्छौँ। हामी चाहिँ पोजिटिभिटीमा विश्वास गर्छौँ, नेगेटिभिटीमा विश्वास गर्दैनौँ। र आज यो कार्यक्रम मार्फत म आम जनसमुदायलाई के पनि भन्छु भने केही भएको छैन भन्ने कुराले नेपालमा तपाईँहरूले जे भाष्य सिर्जना गरेका मान्छेहरूको कुरा पत्याउनु भएको छ, यसले समग्र नेपाली समाजलाई खाल्डोमा हाल्दैछ।
अस्ट्रेलियामा छोराछोरी पठाएर 18-17 घन्टा तपाईँ भाँडा मजाउँदै हुनुहुन्छ, त्यो दुःखमा त्यो डिप्रेसनमा बच्चालाई राख्दै हुनुहुन्छ, अनि नेपालमा केही भन भनेर ती भन्नेहरूको चाहिँ भिडियो सेयर गर्दै हुनुहुन्छ तपाईँहरू। त्यसैले म आम जनसमुदायलाई पनि के भने, जसरी गोविन्द केसी जस्तो बौलठीले तपाईँको एउटा आन्दोलनका भरमा सारा हायर एजुकेसनलाई खत्तम पार्दा आज तपाईँका छोराछोरी बङ्गलादेशमा गएर अस्ट्रेलियामा गएर करोडौँ रुपियाँ तिरेर तपाईँको पढ्नु परिराखेको छ, के स्कुल एजुकेसनमा पनि तपाईँहरू त्यहाँ लान तयार हो त? होइन भने आउनुहोस्, अब जाग्नुहोस्, अभिभावक पनि जाग्नुहोस्, समाज पनि जागोस्, राजनीतिक नेतृत्व पनि जागोस्, सञ्चारकर्मी पनि जागोस्, सबै जागेर के हो त? ठिक छ, निजी विद्यालयका कारणले सारा विकास तपाईँको रोकिएको छ भने हामी यसलाई छोड्न तयार छौँ, होइन? यसको एउटा हिसाब किताब गरौँला। होइन भने एउटा कुरालाई देखाएर सही कुरामा कति कुरामा अहिले गलत भइरहेछ ल भन्नुहोस् त। गाउँमा विकास पुगेको छ, बस्ने मान्छे छैन, त्यो केले गर्दा त भन्दा हामीले कृषिलाई सम्मान गर्न सकेनौँ, होइन? तपाईँको शिक्षण पेसामा केही छैन भनिदिएको छ, शिक्षक बन्न सकेन। अनि छ चाहिँ के त?
निराशा जगायो।
अस्ट्रेलियामा गएर भाँडा माझ्दा चाहिँ अपर्च्युनिटी छ, क्यानाडामा गएर तपाईँको त्यो त्यति चिसोमा गएर तपाईँको माइनस डिग्रीमा तपाईँको गएर काम गर्दा चाहिँ सहजता छ। यस्तो किसिमको गलत भाष्य गरिदिने। यदि सहजता थियो भने त्यो मान्य सुमन्या किन तपाईँको विदेशमा त्यत्रो दुईवटा दुईवटा बिहे गरेर बसेको मान्छे चारवटा बिहे गरेर उहीँ बसेको हुन्थ्यो नि त, किन नेपाल आएको? अनि उसले के भनिरहेको छ त? नेपालमा चाहिँ यसले सिद्ध्यायो, के सिद्ध्यायो? नेपालको निजी विद्यालयमा पढ्ने, बुढा नीलकण्ठमा सोर्स लाएर तपाईँको सुविधा लिने, जहाँ सरकारले पनि लगानी गरेको छ करोडौँ रुपियाँ वर्षको, त्यहाँबाट सुविधा लिने, अनि बाहिर जाने पढ्ने, अनि युट्युब कसरी चलाउने भन्ने सिकेर आएर यहाँ चाहिँ हामी जो चाहिँ पचासौँ वर्षदेखि यो क्षेत्रमा सेक्टरमा तपाईँको काम गरेर बसेका छौँ, अनि हामीलाई तपाईँको ब्लेम गर्ने, अनि त्यो ब्लेम हाम्रो समाजले पत्याउने, पत्याउनुहोस्, हामीलाई गाली गर्नुहोस्, केही छैन, तर तपाईँका छोराछोरीले यो अर्को 20 वर्ष तपाईँको चाहिँ दुःख पाउँदैछ। आफ्ना छोराछोरीलाई दुःख पाउने काम चाहिँ आम अभिभावक वर्गले पनि नगर्नुहोस्। अब अभिभावकहरू पनि जाग्नुहोस्, शिक्षक साथीहरू पनि जाग्नुहोस्। भोलि सुमनाले, विद्या भट्टराईले तपाईँलाई चाहिँ रोजीरोटी दिने हो, तपाईँहरूले पनि जाग्नु पर्यो, विद्यार्थी सङ्गठनले पनि जाग्नु पर्यो। विरोध गरेका कारण, विरोधका नाममा विरोध गर्दाखेरि अहिले तपाईँको कलेज, सम्पूर्ण कलेजहरू खाली हुँदाखेरि के विद्यार्थी सङ्गठनका नेताहरूलाई खुसी लागेको छ? छ भने ठिक छ, स्कुल एजुकेसन पनि खाली गर्नुहोस्, होइन? त्यसै गरी राजनीतिक दलका नेताहरू जो चाहिँ लामो समय नेपालको विषयमा लड्नु भएको छ, लामो समय जेल बस्नु भएको छ, उहाँहरू पनि अब अगाडि आउनुहोस्। म भोट हार्छु कि भनेर तपाईँको पपुलिस्ट कुरा नगर्नुहोस्। मेरो देश हार्छ कि, मेरो शिक्षा हार्छ कि, मेरो राजनीति हार्छ कि, मेरो समाज हार्छ कि, अब हामी समाजमा जाने कि व्यक्तिमा जाने?
तपाईँहरूको आन्दोलनले अहिले विजयको झन्डा फरफराउँदा राजनीतिले पनि जित्ने अवस्था हो अहिले।
जित्नुपर्छ। किन जित्नुपर्छ भने समग्र निजी क्षेत्रको सम्मान भयो भने, अहिले हेर्नुहोस् त यो लगानी सम्मेलन गर्ने कारण के? लगानी भित्र्याउनु हो नि। अनि लगानी गरेकोलाई चाहिँ निरुत्साहित गर्ने, कसैले गाडी चढ्यो भने यो फटा हुने, तानाशाह हुने, होइन? एउटा कर्मचारीले तपाईँको 30,000, 40,000, 50,000 जागिर खाएर 70,000को तपाईँको स्कुल फी तिर्दा चाहिँ त्यो चाहिँ राम्रो हुने? निजी क्षेत्रले विशेष गरी तपाईँको निजी विद्यालयको योगदान हेर्नुहोस्, राज्यको अर्थतन्त्रमा चौथो ढिकुटी भर्ने संस्था को हो त? निजी विद्यालय होइन। यो तर्फबाट कुनै एउटा सांसदले बोलेको हेर्नु भएको छ?
अस्ति मात्रै बोल्नुभयो विश्वप्रकाश शर्मा र गगन थापाले बोल्नु भएको छ।
यसलाई अप्ठ्यारो पर्यो, यसलाई चाहिँ ठिक छ, हो, बोल्नुपर्छ। अब उहाँहरू जस्ता नेता हजारौँ निस्किनुपर्छ, निस्किनुहोस्, राज्य सक्षम बनाउनुहोस्, सामुदायिक विद्यालयलाई थप तपाईँको प्रभावकारी बनाउनुहोस् र हामीलाई नियोजन गर्नुहोस्, हामीलाई बिस्तारै पाखा लाउनुहोस्। हामी ह्याप्पीली हामी अरू पेसामा जान तयार छौँ, तर पचासौँ वर्ष कन्ट्रिब्युसन गर्ने हाम्रो रिजल्टलाई चाहिँ तपाईँको मागी खाने भाँडो बनाएर तपाईँहरू लिने, अनि अहिले चाहिँ तिमीहरू अछुत जस्तो व्यवहार हामीसँग गर्न पाइँदैन। हाम्रो हक हामी स्थापित गर्नुपर्छ, गर्छौँ, यही आन्दोलनबाट गर्छौँ।
अनि यो माग पुरा भइदिएन भने तपाईँहरूको भविष्य चाहिँ के हुन्छ?
पुरा भइँदैन भन्नेको अप्सनै छैन त। मैले तपाईँको टेलिभिजन मार्फत आम निजी विद्यालय सञ्चालकहरू जो सुदूरपश्चिमदेखि सुदूरपूर्व हिमालदेखि जहाँसुकै हुनुहुन्छ, सारा 13,000 विद्यालयका सञ्चालकहरूलाई ढुक्क भएर बस्न म के अनुरोध गर्छु भने हाम्रो माग नजायज माग छैन, हामीले राज्यलाई भार थप्छौँ भनेको छैन, होइन?
त्यो तपाईँहरूले भन्ने कुरा हो, तर राज्यले त्यसरी हेर्दैन।
कसरी भार थपिन्छ राज्यलाई भन्ने कुरा होइन, व्यवहार प्रमाणित कुरा हो, प्रमाणित कुरा हो, हेर्नुपर्छ।
त्यो तपाईँहरूले भन्ने कुरा भयो, तर राज्यले त्यसरी हेर्दैन नि त, राज्यले त्यसरी हेरिरहेको छैन, हेर्दैन।
नहेरौन्जेलसम्म हामी जुनसुकै मूल्य चुकाएर पनि आन्दोलनलाई अगाडि बढाउँछौँ र एउटा निष्कर्षमा पुर्याउँछौँ। ढुक्क भएर बस्न अनुरोध गर्छौँ र हाम्रो मात्रै खबरदारीले पुगेन भने हामीले तपाईँहरूलाई आह्वान गर्छौँ, काठमाडौँ केन्द्रित हुनुहोस्, संयुक्त बसेर मिलेर हामी सरकारलाई चाहिँ हाम्रा कुरा बुझाउँछौँ र हाम्रो कुरा मान्न बाध्य बनाउँछौँ।
ठिक छ, तपाईँलाई शुभकामना छ, तपाईँहरूको सङ्गठनलाई शुभकामना छ। शिक्षक महासङ्घले गरे जस्तै तपाईँहरू पुनः फेरि सडकमा गइरहनु पर्ने बाध्यता सिर्जना नहोस्, यहाँलाई शुभकामना दिँदै यहाँले समय दिनुभयो।
हजुरले अलिकति सच्याउनु पर्यो, यो मेरो सङ्गठन होइन। अहिले हामी निजी शिक्षालयहरूको सङ्गठन सम्पूर्ण नेतृत्व गर्ने सङ्गठनहरूको एउटा किसिमको भोइस हो, यो नेसनल प्याप्सनको मात्रै भोइस होइन।
म तपाईँहरूको भनिरहेको छु, बहुवचनमा बोलिरहेको छु, त्यो कारणले म ठिक छु भन्नेमा हुन्न।
हामीहरू सबैको ठिकै छ, हामी सबैको, किन यो समाजमा भ्रम पनि जानुहुन्न, फेरि कहिलेकाहीँ सानो शब्दले पनि असर गर्छ। हामी अहिले म नेसनल प्याप्सन होइन, अर्को प्याप्सन होइन, अर्को इसान होइन, अर्को अपेन होइन, हामी सबै निजी शिक्षालयका लगानीकर्ताहरू हौँ। हामी निजी शिक्षालाई थेग्ने, निजी शिक्षालाई बचाउनुपर्छ भन्ने अभियन्ताहरू हौँ। त्यसैले अहिले हामी सङ्गठनभन्दा माथि हाम्रो संस्थालाई राखौँ, त्यो संस्थाको अस्तित्व रक्षा, जीवन रक्षाका लागि हामी सबै सबैका ठाउँबाट र एकैचोटि सबै ठाउँमा जम्मा भएर उठेर हाम्रो अस्तित्व रक्षा गर्नुपर्छ। यो सन्देश म यहाँ मार्फत हाम्रा आम निजी लगानीकर्ताहरूलाई दिन चाहन्छु र यहाँले जुन यो महत्त्वपूर्ण समय दिनुभयो, समग्र निजी शिक्षालयहरूको आन्दोलनका तर्फबाट, मेरो सङ्गठनको भन्दा पनि समग्र निजी सङ्गठनहरूका जुन आन्दोलन भइरहेछ, यो संयुक्त आन्दोलनका तर्फबाट तपाईँको टेलिभिजन परिवारलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you, यहाँलाई समय र संवादको लागि यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो नेसनल प्याप्सनका महासचिव प्रकाश खड्का। उहाँसँग हामीले अहिलेको जल्दो बल्दो इस्यु, सडक आन्दोलन, निजी शैक्षिक संस्थाहरूले गरिरहेको मागका केही दुईवटा मात्रै महत्त्वपूर्ण बुँदा थिए, ती बुँदाको केन्द्रीयता वा मियोमा रहेर संवाद गऱ्यौँ। आजको लागि शैक्षिक बहसको यो श्रृङ्खला यति नै बिट मार्न चाहन्छु। अर्को साता नयाँ अतिथिका साथ पुनः भेट्ने बाचासहित म पनि ओझेल पर्छु। हेर्दै रहनुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।
शैक्षिक बहसको साथमा।
सभ्यता पाठशाला, Nagarjun, Kathmandu.
Lead the world LRI way. LRI School, Kalanki, Kathmandu.
Kobida School, Nagarjun, Kathmandu.